अब फेस सिल नलगाई सार्वजनिक यातायात चढ्न नपाउने, सरकारले यो वर्षको दशैंको अग्रिम टिकट बुकिङ नखोल्ने। सीटीभीटीको परीक्षा कार्तिक 22बाट सुरु। होम आइसोलेसनमा संक्रमितको मृत्यु भए आफन्तले नै सब व्यवस्थापन गर्नुपर्ने। नेपालीहरूको महान चाडपर्व दशैं सुरु भए पनि चाडपर्व मनाउन घर जाने यात्रु नहुँदा बस पार्क सुनसान। सांसद जनार्दन शर्मा भन्छन्, दशैं भत्ता बाँड्नुभन्दा भेन्टिलेटर किनौँ। प्रदेश र सरकारले छठपछि प्रहरीमा भर्ना लिने। भक्तपुरमा आजदेखि अत्यावश्यक सेवा बाहेक सम्पूर्ण सेवा बन्द। प्रति किलो 530 रुपैयाँमा खसी बोका बिक्री। गाउँपालिकाका एकल पुरुषलाई पनि भत्ता। दर्शकबिन नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। सुरु गरौँ कोरोना भाइरसको पछिल्लो अपडेटबाट। देशभर थप 2942 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमित 39,341 पुगे। बितेको 24 घण्टामा देशभर थप 2942 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। त्यससँगै देशभर सक्रिय संक्रमितको संख्या 39,341 पुगेको आइतबारको नियमित प्रेस ब्रिफिङमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। यस्तै हाल देशभर संस्थागत आइसोलेसनमा 12,933 जना र होम आइसोलेसनमा 26,408 जना रहेका छन्। मन्त्रालयका प्रवक्ता गौतमका अनुसार पछिल्लो 24 घण्टामा PCR 14,875 जनाको भएको छ भने काठमाडौँमा 1,469, ललितपुरमा 130 र भक्तपुरमा 89 जना गरी उपत्यकामा कुल 1,698 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 2,326 जना निको भएसँगै हालसम्म कुल निको हुनेको संख्या 92,166 पुगेको छ। यस्तै थप 12 जनाको मृत्यु भएपछि कोरोनाबाट हालसम्म मृत्यु हुनेको कुल संख्या 739 पुगेको छ। यससँगै अर्को खबर रहेको छ, सरकारले कुरा मात्र नगरेर काम पनि गरेको प्रधानमन्त्री ओलीको दावी। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको सम्पूर्ण ध्यान मुलुकको विकासमा केन्द्रित रहेको बताउनु भएको छ। आज झापाको दमक नगरपालिकामा दमक अस्पताल भवनको भर्चुअल माध्यमबाट शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले कोरोनाका कारण विकास प्रयासमा केही व्यवधान खडा भए पनि पूर्वाधार निर्माण सरकारको प्राथमिकतामा रहेको बताउनु भएको हो। सार्वजनिक यातायातमा नयाँ नियम, अब फेस सिल्ड अनिवार्य प्रयोग गर्नुपर्ने। कोरोना भाइरस संक्रमणका माझ सार्वजनिक यातायातमा नयाँ नियम ल्याइएको छ। हिजो कार्तिक 1 गतेबाट लागू भएको नयाँ नियम अनुसार सार्वजनिक सवारी साधनले सबै सिटमा यात्रु चढाउन पाउने भएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले यसअघि गरेको निर्णय उल्टाउँदै सो निर्णय गरेको हो। यसअघिको बैठकले सार्वजनिक सवारी साधनमा बढीमा आधा सिट क्षमतामा यात्रुहरू राख्नुपर्ने निर्णय गरेको थियो। सो बैठकले एक लहरमा एकजना मात्र यात्रु राख्नुपर्ने र भाडा बढाएर 50% लिन दिने निर्णय गरेको थियो। तर सोमबारको बैठकले भने सबै सिटमा यात्रु राख्न पाइने र भाडा दर पुरानै कायम गर्ने निर्णय गरेको छ। सबै सिटमा यात्रु चढाउन पाइने भएपछि सार्वजनिक गाडीमा चढ्ने यात्रुले पनि फेस सिल्ड भाइजर लगाउनु पर्ने भएको छ। यससँगै अर्को खबर रहेको छ, सरकारले कुरा मात्र नगरेर काम पनि गरेको प्रधानमन्त्री ओलीको दावी। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको सम्पूर्ण ध्यान मुलुकको विकासमा केन्द्रित रहेको बताउनु भएको छ। आज झापाको दमक नगरपालिकामा दमक अस्पताल भवनको भर्चुअल माध्यमबाट शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले कोरोनाका कारण विकास प्रयासमा केही व्यवधान खडा भए पनि पूर्वाधार निर्माण सरकारको प्राथमिकतामा रहेको बताउनु भएको हो। उहाँले नयाँ रेल ल्याइसकेको, पूर्व पश्चिम रेलको तयारी भएको, तुइन व्यवस्थापन लगायतका काम भएको दावी गर्नुभयो। सरकारले कुरा मात्र नगरेको र काम पनि गरेको भन्दै प्रधानमन्त्री ओलीले राम्रा कामबाट आत्तिएकाहरूले नकारात्मक अफवाह फैल्याउने गरेको बताउनुभयो। यस्तै प्रधानमन्त्री ओलीले कोरोना संक्रमण फैलिने दर रोक्न र यसलाई निर्मूल गर्न सरकार लागि परेको समेत बताउनु भएको थियो।
अर्को खबर रहेको छ, अबदेखि कोरोना संक्रमितको उपचार खर्च आफैले बेहोर्नु पर्ने। अबदेखि कोभिड-19 को परीक्षण र उपचार खर्च व्यक्तिले आफ्नै खर्चमा गर्नुपर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले सो कुराको जानकारी दिएका छन्। तर सरकारले आर्थिक रूपमा विपन्न, अशक्त, असहाय, अस्वास्थ्यमा रहेका नागरिक, असहाय एकल महिला, अति अपाङ्गता भएका नागरिक लगायतलाई भने निशुल्क उपचार गर्ने उनले बताए। गौतमका अनुसार ज्येष्ठ नागरिक, अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मी, सरसफाई कर्मचारी, सुरक्षाकर्मी लगायत जोखिम क्षेत्रका कार्यरत कर्मचारीमा लक्षण भएमा मात्र परीक्षण र उपचार निशुल्क हुनेछ। उनीहरूमा पनि लक्षण भएमा मात्र परीक्षण र उपचार निशुल्क गरिने प्रवक्ता गौतमले बताए। तर कुनै बीमा कम्पनीबाट कोरोना बीमा गरेको भएमा परीक्षण र उपचार बीमा रकमबाट लिने पनि उनले बताए। अन्य सबै व्यक्तिको परीक्षण र उपचार आफ्नै खर्चमा गर्नुपर्ने बताए। उनले 2077 असोज 19 गतेको मन्त्री परिषदको निर्णय बमोजिम यस्तो व्यवस्था गरिएको स्पष्ट पारे। डाक्टर गौतमले उक्त निर्णय सरकारी, गैर सरकारी तथा निजी अस्पतालहरूमा कार्तिक 2 गतेदेखि नै लागू भएको जानकारी दिए। 50% बेड कोरोनाका बिरामीलाई छुट्याउन सबै अस्पताललाई सरकारको निर्देशन। सरकारले निजी, सामुदायिक, सरकारी अस्पताल र मेडिकल कलेजहरूलाई कम्तीमा 50% बेड कोरोना संक्रमितको उपचारका लागि छुट्याउन निर्देशन दिएको छ। पछिल्लो समय कोरोना भाइरसका संक्रमितहरू तीव्र गतिमा बढ्न थालेपछि उपचारका लागि अस्पतालमा बेड अभाव हुन थालेको छ। यसरी उपचारका लागि बेड अभाव हुन थालेपछि सरकारले सबै किसिमका अस्पतालहरूलाई आइसियु सहित सबै बेड मध्ये कम्तीमा 50% संक्रमितको उपचारका लागि छुट्याउन निर्देशन दिएको हो। सरकारले यसअघि निजी र सामुदायिक अस्पतालहरूलाई 20 र मेडिकल कलेजलाई 33% मात्र बेड संक्रमितका लागि छुट्याउन भनेको थियो। अर्को समाचार रहेको छ, पशुपतिको आर्यघाट क्षेत्र कोरोना संक्रमण फैलाउने हटस्पट बन्दै। कोरोना संक्रमणबाट मृत्यु हुनेहरूको संख्या गुणात्मक रूपले बढ्न थालेसँगै पशुपति क्षेत्र विकास कोषले पछिल्लो पटक गरेको निर्णयका कारण अहिले पशुपतिको आर्यघाट क्षेत्र कोरोना संक्रमण फैल्याउने हटस्पट बन्ने खतरा बढेको छ। पशुपति क्षेत्र विकास कोषले कोरोनाका कारण मृत्यु भएको आशंका गरिएका शवलाई विद्युतीय शवदाह गृहमा जलाउन रोक लगाएसँगै पशुपति आर्यघाट क्षेत्र कोरोना संक्रमण फैलाउने हटस्पट बन्ने सम्भावना बढेको हो। फ्रोजन फुडको बाहिरी सतहमा पनि भेटियो कोरोना, वैज्ञानिक चिन्तित। चीनको स्वास्थ्य विभागले फ्रोजन समुद्री माछाको प्याकेटको बाहिरी सतहमा जीवित कोरोना भाइरस भेटिएको पुष्टि गरेको छ। शनिबार चीनको रोग रोकथाम तथा नियन्त्रण केन्द्र सीडीसीले विज्ञप्ति जारी गर्दै फ्रोजन खाद्य प्याकेटको बाहिरी सतहमा जीवित अवस्थामा कोरोना भेटिएको यो पहिलो घटना रहेको जनाएको छ। गत जुलाईमा प्याकेट र कन्टेनरका भित्री हिस्सामा कोरोना भाइरस भेटिएपछि चीनले केही समयका लागि प्याक गरिएका समुद्री खानाको आयातमा रोक लगाएको थियो। सीडीसीका अनुसार अहिले भने आयातित माछाको प्याकेटमा बाहिरै जीवित भाइरस भेटिएको हो। यसबाट कोरोना भाइरसका संक्रमितले कुनै प्याकेटको सम्पर्कमा आएपछि संक्रमण फैलाउन सक्ने साबित भएको वैज्ञानिकहरू बताउँछन्। यद्यपि कुन देशबाट यो प्याकेट आएको हो भन्ने विषय चीनले खुलाएको छैन। अर्को समाचार रहेको छ, सीटीभीटीको मौका परीक्षा 22 कार्तिकमा। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटी डिप्लोमा प्रमाणपत्र तहको एक वर्षीय मौका परीक्षा 22 कार्तिकमा सञ्चालन गर्ने भएको छ। नोभेल कोरोना भाइरस कोभिड-19 का कारण गत चैतपछि रोकिएको डिप्लोमा प्रमाणपत्र तहको नियमित तथा छात्रवृत्ति कार्यक्रमको एक विषय मौका परीक्षा नेपाल सरकारले तोकेको सुरक्षा मापदण्ड पालना गरेर सञ्चालन गर्न लागि सीटीभीटीले जनाएको छ।